पाटो पर्यटनलाई लिन सकिन्छ र यो नजिकै हाम्रो हेटौँडाबाट नजिकै पर्ने त्रिखण्डी मन्दिर क्षेत्र र यो हाम्रो यो भैँसेबाट आउने यो सानो खोला गर्मी छल्न यसको निस्किने र यो तराईबाट विशेष गरी रक्सलदेखि हाम्रो तराई र हेटौँडा आसपास सबैतिरबाट यहाँ बिदाको दिन त यस्तोसँग पिकनिक मनाउनेदेखि लिएर सबै अवसरहरू छ। राज्यले विभिन्न किसिमका सुविधाहरू उपलब्ध गराउन सक्ने र यसलाई परिचालन गर्न सक्ने हो भने केही सम्भावनाहरू छ। पर्यटन र सँगसँगै आर्थिक पनि चलायमान गर्न सकिन्छ। अर्थतन्त्रको एउटा पाटोको रूपमा लिन सकिन्छ। मानिसहरू खर्च गर्ने ठाउँ नपाएर चाहिँ यत्रतत्र भौतारिरहेका छन्, खर्च गर्न स्रोत छ। र एक दिनको बिदामा हेर्नु त यहाँ खचाखच सबैतिर गाडीका लाइन छन्, वारीपारी नेपाल इन्डिया सबैतिरका छन्। यहाँ टनाटन गाडीहरू, बाइकहरू, ठुला साना गाडीहरू त्यत्तिकै यहाँ खोलाको वरिपरि छन्। पर्यटकहरू टनाटन पिकनिक गर्ने, गर्मी छल्न खोलामा नुहाउने, एउटा सुन्दर वातावरणमा रम्ने सोचले धेरै मानिसहरू यहाँतिर आउने क्रम बढेको छ। यहाँ वातावरण पनि साँच्चै एकदम रमाइलो छ, एकदम स्वर्णिम छ। यो हरियाली, यो कल कल बग्ने पानी नजिकमा यस्तो दुध जस्तो छ, बाढी आएको छैन, त्यसले गर्दा यो पानी पनि एकदम सफा छ। यो राप्तीको सफा पानी माथि कुलेखानी जलविद्युत परियोजनाबाट जो निस्केको पानी यो अहिले दिउँसोको समय पानी पर्याप्त भएको हुनाले खोलामा आयो, नत्र यो जमाउने र विद्युतको लागि प्रयोग गरिन्थ्यो। अहिले पानी प्रशस्त छ। हेर्नुहोस् त यो भिरालो जमिन, भिरमुनिको यो भाग यस्तो छ। रमणीय वातावरण। म घुम्दैछु, हिँड्दैछु, यो सानो क्लिपलाई लिँदैछु। नेपाल धनी छ, समृद्ध छ, यसलाई उपभोग गर्न सके अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ। राज्यले नीति लिनुपर्छ। अहिले त कस्तो छ भने पारी बिहारमा रक्सी प्रतिबन्ध छ, त्यहाँ खान पाइँदैन, जसले गर्दा बिदाको समयमा नेपालका नजिकका यी सानातिना सहरहरूमा आउने, यतैतिर खाने रमाउने अनि यो चिसो वातावरणमा घुलमिल गर्न पाउने, जसले गर्दा ठुलो हिस्सामा हाम्रो छिमेकी भारतको बिहारदेखि यहाँ आउने क्रमहरू पनि बढी नै छ। नेपालको वरिपरिका भूभागका मानिसहरू पनि यहाँ आउने क्रम छ। यो सुन्दर वातावरणमा हामी पनि रमाउँदै रमाउँदै आज यो आइतबारको छुट्टीलाई बिताउँदैछौँ। यो रमणीय हेर्नुहोस् त कस्तो सफा पानी यसरी छ। खोलामा यसरी मानिसहरू पौडी खेल्दैछन्, रमाउँदैछन्। हामी एउटा सानो झरनामा रम्यौँ र झरनापछि अब अगाडि जाँदैछौँ। यो हेटौँडाबाट नजिक पर्ने भैँसे क्षेत्रमा हामी पुग्न लागेका छौँ। आजको दिन हामी यहीँ रमाइलो गर्नेछौँ, यहीँ घुम्नेछौँ र हाम्रो गन्तव्य पनि मोटामोटी आइपुगेको छ। अब यहाँ वरिपरिका दृश्यहरू अलिकति म कैद गर्छु। एकैछिन आउनुहोस्, रम्नुहोस् र रमाउनुहोस्। सँगै सँगै एकछिन रमाउँ र रमाउँ। यो सुन्दर वातावरणमा म पनि एकछिन यहाँ घुमफिर गर्दैछु, घुम्दैछु, रमाउँदैछु। र यो दृश्य लाग्छ यहाँ तल हामीले पौडी खेल्ने गरेको एउटा पोखरी थियो, आज छ कि अहिले छ कि यो बाढीले लगिसक्यो थाहा छैन। हामी सधैँ जसो यहाँ आउँछौँ र बस्ने यस्तो रमाइलो वातावरण छ। यसरी हामी चाहिँ आउँदैछौँ। हामीले पौडी खेल्ने पोखरी त लगेछ, ल ए सम्म भइसकेछ। हामीले पौडी खेल्ने गरेको पोखरी छैन, पोखरी छैन। ल पोखरी नभए पनि यो आहा यो कल कल बग्ने पानी, कल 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 यो सुन्दर वातावरण अनि यो नदीको तीरमा बसेर यसरी चारैतिर हेर्न पाउनु मलाई पनि बहुत रमाइलो लागेको छ, अति रमणीय लागेको छ। हेर्नुहोस् त, कल कल यो पानी। ल हेर्नुहोस्, यो वरिपरिको वातावरण, यो मनोरम दृश्य। सुन्दर छ नेपाल। यो प्राकृतिक छटाहरूले हराभरा भएको यो मुलुक जान्न सके, लिन सके सुन यहीँबाट फल्छ र यहीँ फलाउन सकिन्छ। यस्ता ठाउँहरूलाई विविध किसिमले पर्यटक मैत्री बनाउने हो भने धेरै परबाट होइन, छिमेकी मुलुकबाट आउने पर्यटकले पनि हाम्रो एउटा पर्यटनको ठुलो हिस्सा धान्न सक्छ। अहिले पछिल्लो समयमा त यो रक्सोल आसपास र बिहार क्षेत्रबाट अनि वीरगञ्ज, बारा, पर्सा, रौतहट लगायत नजिकका ठाउँहरूबाट प्रशस्तै यहाँ मानिसहरू आउने, गर्मी छल्ने, यो खोलामा पौडी खेल्ने। यो राप्ती खोला हिउँदमा यहाँ थोरै हुन्छ पानी, अहिले बर्सातको समय भएर पानी अलि धेरै नै छ। यहाँ ठुलो पोखरी थियो, हामी पोखरीमा पौडी खेल्थ्यौँ, अहिले त्यो पोखरी छैन, त्यो बाढीले लगिसकेछ। यद्यपि खेल्नको लागि आनन्द यहाँ पानी चाहिँ छ। हामी एकछिनपछि त्यो पनि रमाइलो गर्नेछौँ। आउनुहोस्, यो नेपालको डाँडा काँडा, पाखा, पर्वत, भूभाग अनि यो खोला सल सल बग्ने दुध जस्तो पानी, यसलाई आउनुहोस्, हेर्नुहोस्, रम्नुहोस्, रमाउनुहोस्। कस्तो लाग्छ तपाईँलाई यी डाँडा पाखा? हेर्नुहोस् त, छैन रमाइलो? अवश्य रमाइलो छ। के भन्छ यो दुध जस्तो सलल बग्ने पानीले? ल हेर्नु।